Planet, अब सबै connected. Upgrade to Planet, Planet, Planet.
मान्छे मरेपछि गिद्धलाई खुवाउने चलन भएको हिमालपारीको जिल्ला मुस्ताङ, जहाँको संस्कृति नेपालको भन्दा भिन्दै छ। कालीगण्डकी नदीको एकल जलाधारमा समेटिएको मुस्ताङको उत्तरी भाग तिब्बती पठारको हिस्सा हो। मुस्ताङको अधिकांश भाग सुक्खा बालुवाले ढाकिएको छ। हिमालपारीको मुस्ताङ तिब्बतियन टेथिस हिमालयभित्र पर्छ। यो सिनोजोइक समय उत्पत्ति भएको मानिन्छ। मुस्ताङको तल्लो भाग मेसोजोइक तथा पेलियोजोइक समयमा बनेको 870 भन्दा बढी बाक्लो बालुवा, माटो तथा गेगरका पत्र तह तह परेका छन्। यहाँ प्राय टेथिस सागरको पिँधमा बनेका पत्रे चट्टान पाइन्छन्। कुनै चट्टानमा सामुद्रिक जीवावशेष पाइन्छ, जसलाई शालिग्राम भनिन्छ। मुस्ताङको भूगोलको उत्पत्ति र भौगोलिक बनावटबारे विदेशी भूगर्भविदहरूले पनि अध्ययन गरेका छन्। विश्वमा कालीगण्डकी उद्गम थलो दामोदर कुण्ड र काली नदी बग्ने मुस्ताङ क्षेत्रमा मात्र शालिग्राम पाइन्छ। शालिग्राम चट्टानभित्र पाइने जीवात्माका अवशेषमा अमोनाइट जीवावशेष पाइने गर्दछ। यो पानीमा बग्ने ब्राकियोपोड जीवात्मा हो। बालुवाको खात खात परेर बनेको मुस्ताङको भूगोल अनौठो छ। चन्द्रमाको धरातल पनि बालुवा नै बालुवा भएको होचा डाँडाले भरिएको हुँदा मुस्ताङलाई चन्द्र धरातलको झल्को भनिएको हो। मुस्ताङको सभ्यता, भौगोलिक बनावट र जीवात्माका प्राचीनता अध्ययन गर्न यहाँको इको म्युजियम पुग्नुपर्छ। मुस्ताङका चारै दिशा हिमालले छुट्याउँछन्। पूर्वमा मुक्तिनाथ हिमाल र दामोदर हिमालले मनाङ जिल्ला, पश्चिममा मुकुट हिमालले डोल्पा, दक्षिणमा नीलगिरी साउथ र धौलागिरी हिमालले म्याग्दी र उत्तरमा मुस्ताङ भोट हिमाल धाङदुङमर चीनको तिब्बतसँग सीमा जोडिएको छ। चीनसँग मुस्ताङको 18 देखि 33 सम्म 16वटा सीमा स्तम्भले 134.16 किलोमिटर अन्तर्राष्ट्रिय सीमा जोडिएको छ। पुरातात्विक उत्खननबाट मुस्ताङी सभ्यता 3000 वर्षभन्दा पुरानो रहेको पुष्टि भएको छ। थासाङ, घरबझोङ, बाह्रगाउँ, मुक्तिनाथ, लोगेकर, दामोदर कुण्ड र लोमान्थाङ गरी 5वटा स्थानीय तह छन्। मुस्ताङ मुखैमा पर्ने घाँसा, तातलुङ, धम्पु, कुन्जो, टिटी, सैरू, खन्ती, लेते, कोवाङ, नाकुङ, नाउरीकोट, भुर्जुङकोट, लाजुङ र टुकुचे गाउँलाई थाक 700 भनिने गरिन्छ। यहाँ थकाली, दलित, मगर र छन्त्याल जातिको बसोबास छ। थाक 700 वर्षपछिको मार्फा, छैरो, चिमाङ, स्याङ र ठिनी पाँच गाउँ थकाली जातिको आदिभूमि हो। जोमसोम, धुम्बा र सामले पछि विस्तार भएका बस्ती हुन्। पाँच गाउँ मार्फा स्याउका लागि प्रख्यात छ। जोमसोमदेखि माथि कागबेनी, खिङ्गा, ढाकरजुङ, झारकोट, मुक्तिनाथ, छोङखोर, झोङ, पुटक, पुरोङ, लुब्रा, पागलिङ, फलेक, तिरी, छोक्साङ, तेताङ, ताङवे, चैले, ध्यागा, घिलिङ र समर गाउँलाई 12 गाउँ भनिन्छ। गुरुङ बाहुल्य रहेको यी बस्तीमा पश्चिमी तिब्बतको भाषिका सिके बोलिन्छ। बुद्ध धर्मपछि बोन धर्म प्रचलनमा छ। लुब्रा गाउँ अद्यावधि बोन धर्मकै आदि बस्ती हो। उपल्लो मुस्ताङका घिलिङ, घमी, ढाकमार, चराङ, मराङ, धी, सुर्खाङ, घारा, ताडग्या, धे, लो मान्थाङ, नेन्योल, छोस्यार, न्याम्डो, किमालिङ, थिङ्कर, फुवा र नामग्याल गाउँलाई मुस्ताङ 7 थपौला लोमान्थाङ भन्ने गरिन्छ। 1400 देखि 1600 बीचको लोमान्थाङ राज्यको उत्तरी सीमा पश्चिम तिब्बत अथवा नाङ्ग्रीको सीमाभूमि थियो। हाल खुम्चिएर कोरलामा रहेको छ। लोमान्थाङ क्षेत्रमा लोवा, गुरुङ, विष्ट र ठकुरीहरूको बसोबास रहेको छ। उपल्लो मुस्ताङ विदेशीका लागि अर्धनिषेधित क्षेत्र हो। पुरातात्विक अध्ययन अनुसार लोमान्थाङ र वरपरका बस्ती एवं गुफा व्यवस्था करिब 3000 वर्ष पुराना हुन्। जुम्लाको खस राज्य अधीनस्थ लोमान्थाङ केही काल तिब्बतको गुरुङथाङको अधीनस्थ रह्यो। विक्रम सम्वत 1497मा आमपालले लोमान्थाङलाई स्वतन्त्र अधिराज्य घोषणा गरी बस्तीको चारैतिर पर्खालले घेरी चार तले लोमान्थाङ दरबार बनाएका थिए। विक्रम सम्वत 1497 देखि 1846सम्म छुट्टै स्वतन्त्र राज्यको रूपमा रहेको थियो। विक्रम सम्वत 1846 सालदेखि लोमान्थाङ बृहत नेपालमा गाभिएपछि तत्कालीन राजा रणबहादुर शाहले मुस्ताङका 13औं राजा वाग्याल दोर्जे पर्वललाई नेपालमा गाभिएको आश्रित राज्यको रूपमा लालमोहर लगाइदिएका थिए। लोमान्थाङ समुद्री सतहदेखि 3720 मिटर उचाइमा अवस्थित छ।
नेपाल एकीकरणपछि आंशिक अधिकारसहित स्वतन्त्र छाडिएका 4 रजौटा मध्ये लोमान्थाङमा पनि एक रजौटा रहे। नेपालले लोमान्थाङबाट औपचारिक रूपमा भने 2074 देखि भुरे राजा र रजौटेको शासनलाई अन्त्य गरेको हो। लोमान्थाङका अन्तिम तथा 25औं पुस्ता रजौटा जिग्मे परवल विष्ट हुन्। तर लोमान्थाङी समाजमा अहिले पनि सांस्कृतिक राजा अस्तित्वमा छन्। लोमान्थाङ बस्ती पुरै माटोको पर्खालले घेरिएको छ। लोमान्थाङ बस्तीलाई माटो जमाएर बनाएको करिब 2 मिटर फलाकिलो र 8 मिटर अग्लो पर्खालले घेरिएको छ। 280 मिटर उत्तर दक्षिण र 160 मिटर पूर्व पश्चिम क्षेत्रफलमा फैलिएको लोमान्थाङ बस्ती प्रवेश गर्ने एउटै मात्र ढोका छ। यस्तो बस्ती सायद कहीँ कतै अस्तित्वमा नरहेकाले लोमान्थाङ बस्ती विश्वकै अनुपम धार्मिक एवं ऐतिहासिक सम्पदा हो। लामा र झुमाहरूले लोमान्थाङका अक्करे भिरहरू खोपेर निर्मित गुफा आश्रयको रूपमा प्रयोग गरेको देखिन्छ। यी गुफा आफैमा अद्वितीय मात्र छैनन्, तिनले प्राचीन मुस्ताङी जीवनलाई रहस्यमय बनाएका छन्। ती गुफाहरू कसले, किन र कहिले निर्माण गरे अझै रहस्यमय छ। स्थानीय भाषामा फुक भनिने गुफाहरू लोमान्थाङ क्षेत्रको धार्मिक एवं सामाजिक जीवनमा आकर्षणका केन्द्र हुन्। एक्याप लोमान्थाङका अनुसार मुस्ताङका विभिन्न गाउँ छेउका भिरमा करिब 100 हाराहारी मानव निर्मित गुफा छन्। यी मध्ये झोङ, छोसेर, गार्फुग, लुरी, छोजुङ, मिद्राक, चैले, छुक्साङ, टुक्चे, कुवाङ, सामदुङ आदि प्रमुख हुन्। 150 कोठा रहेको 5 तले छोसेरको झोङ गुफा पर्यटकको आकर्षणको केन्द्र समेत हो। गुफाको तला चढ्न काठका भर्याङहरू प्रयोग गरिएका छन्। जोमसोम लोमान्थाङ कोरला जोड्ने मोटर बाटोको पारिपट्टि 15 मिनेटमा पुग्न सकिने झोङ गुफामा नेपालीलाई प्रति व्यक्ति 100 र विदेशी पर्यटकलाई 500 शुल्क लिने गरिएको छ। बौद्ध गुरुहरूले साधनाका लागि पनि भिर खोपेर गुफा बनाई ध्यान, साधना र अध्ययन गर्ने गरेको भनाइ छ। पहिला पहिला तिब्बततिरबाट आउने लुटेराबाट धर्मको रक्षा गर्न र धार्मिक गुरुहरूको साधनालाई सिद्धि प्राप्त गर्न यस्ता गुफा बनाइएको हो। यी गुफाहरू निकै व्यवस्थित र वैज्ञानिक पाइएका छन्। बसोबासका लागि प्रयोग गरिएका गुफाहरू अग्लो पहाडमा छन्। प्राचीन कालमा सुरक्षाका हिसाबले बसोबासका लागि अग्लो ठाउँ रोजेको हुन सक्ने अनुमान छ। एउटा गुफाभित्र विभिन्न तलाहरू पनि निर्माण गरिएका छन्। तला चढ्न भर्याङको प्रयोग र भर्याङमाथि घोप्टेको प्रयोग गरिएको छ। लोमान्थाङ पुग्ने अधिकांश पर्यटक गुफामा पुग्ने गरेका छन्। गुफाभित्र भाँडाकुँडा, लत्ताकपडा, शत्रुसँग लड्न बनाएका धातुका सामग्रीहरू भेटिन्छन्। लोमान्थाङमा 12 महिना हिउँ पर्ने र चिसो हुने भएकाले मानिसहरू बाक्लो कपडाहरू लगाउँछन्। लोमान्थाङमा एकै ठाउँमा मिलेर बसेको बस्ती र त्यहाँ पाइने आतिथ्य पर्यटकका लागि अविस्मरणीय हुने गर्छ। दशैं र तिहारको बिदा मनाउन आन्तरिक पर्यटकहरू लोमान्थाङ पुग्न थालेका छन्। लोमान्थाङमा अझै पनि गाउँलेको आफ्नै कानुन चल्छ। भर्सक यहाँका जनता प्रहरी र अदालतमा पुग्दैनन्। उनीहरूले आफ्नो समस्या मुखियालाई सुनाउने गर्छन्। मुस्ताङका सबै गाउँमा मुखियाका कार्यालयहरू छन्। लोमान्थाङमा मान्छेको अन्त्येष्टि गर्ने अनौठो परम्परा पनि रहेको छ। शवलाई चोक्टा चोक्टा पारी गिद्धलाई खुवाउने परम्परा उपल्लो लोमान्थाङ क्षेत्रमा अहिले पनि कायमै छ। यो परम्परा तल्लो मुस्ताङका बस्तीमा भने हराउँदै गएको छ। लोमान्थाङमा विष्ट, थकाली, गुरुङ र विश्वकर्मा समुदायको बसोबास छ। लोमान्थाङ घुम्न मौसमको हिसाबले फागुनको अन्तिम सातादेखि असोज महिनासम्म उपयुक्त मानिन्छ। अधिकांश पर्यटकहरू जोमसोम, कागबेनी, मुक्तिनाथ, लोमान्थाङ हुँदै कोरोलासम्म जान रुचाउँछन्। विश्वकै उत्कृष्ट अन्नपूर्ण पदमार्गले पनि लोमान्थाङ पुग्ने पर्यटकहरूको सङ्ख्या बढाएको छ। मनाङको तिलेचो तालको अवलोकन गर्दै मुक्तिनाथ भएर पनि पर्यटकहरू लोमान्थाङ घुम्न जाने गरेका छन्। 5416 मिटरको थोराङ भन्ज्याङ पार गर्दा पर्यटकहरू आफूलाई भाग्यमानी ठान्छन्। लोमान्थाङ घुम्नका लागि आउने जाने बाटोको समय बाहेक कम्तीमा पनि 7 दिनको समय छुट्याउनु उपयुक्त हुन्छ र दैनिक 1500 जतिको बजेट छुट्याउनुपर्छ। तपाई पनि समय मिलाएर नेपालको हिमाल पारीका जिल्ला मुस्ताङ र मनाङ जस्ता क्षेत्रहरूमा भ्रमण गर्न नबिर्सनुहोला, किनकि यस्ता पुरातात्विक चिजहरूले हाम्रो इतिहास कोट्याउन मद्दत गर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक अनि रमाइलो भिडियोका साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।